अहिले चाहिँ रातिको कति बज्यो भनेपछि 21 बजेछ। अहिले हामी छौँ भिक्टोरिया कोच। अनि आजको यात्रा चाहिँ हाम्रो भिक्टोरियादेखि ग्लासगो, लन्डनदेखि ग्लासगो स्कटल्यान्ड। अब बसमा चाहिँ म अहिलेसम्म ट्राभल गरेको थिइनँ, यो चाहिँ मेरो फर्स्ट टाइम हो। त्यो बस उभिसकेको छ, मेरो यहाँ लगेज छ होइन। अब बसको पनि कस्तो हुँदो रहेछ बसमा जाँदाखेरि भनेर यो भिडियोमा हजुरहरूलाई म पुरै देखाउँछु। आजको भ्लग चाहिँ के को छ भनेदेखि नेसनल एक्सप्रेसबाट कसरी जाने ग्लासगोसम्म, स्कटल्यान्ड कसरी जाने। यहाँबाट म्यान्चेस्टर पनि जाँदो रहेछ गेट नम्बर 2बाट है। म चाहिँ ग्लासगो जाने हो, यहाँ चाहिँ गेट नम्बर 3। अरू अरू पनि जाँदो रहेछ, यहाँबाट टाढा टाढाको पनि बस जाँदो रहेछ, बसमा पनि जान सक्नुहुन्छ। म चाहिँ यहाँ वेटिङ गरिरहेको छु। मेरो चाहिँ 11 बजेको छ, अहिले चाहिँ 10 बज्यो ठ्याक्कै। अब 1 घन्टा चाहिँ बाँकी छ, 1 घन्टापछि हिँड्छ बस। हेरौँ है त कस्तो हुन्छ यात्रा।
गाडी हिँड्ने बित्तिकै एकछिनमै देख्यौँ हामीले लन्डन ब्रिज। त्यसपछि हामी लाग्यौँ यात्रामा अगाडि। अनि अब सबैजना यात्रीहरूलाई सुत्नको लागि बत्ती निभाइदिनु भयो। बत्ती निभाइसकेपछि अब सबैजना सुत्नको लागि तर्खर गर्दै थिए र म पनि सुतेँ। र भोलिपल्ट अचानक आँखा खोल्दाखेरि यस्तो दृश्य देखेँ। बाहिर त नेपाल जस्तै हरियाली, डाँडाकाँडा र एकदमै मन परेको कुरा चाहिँ नजिकै समुद्र पनि रहेछ। समुद्रलाई निहाल्दै म लागेँ ग्लासगोतिर। यस्तो राम्रो रहेछ। गाडीमा झरिसकेपछिको भिडियो चाहिँ मैले खिच्न पाइनँ र म पुगेँ रुम। अरू भिडियोको लागि फलो गर्नुहोला मेरो च्यानल। धन्यवाद।